आज म हजुरहरूसँग चिचिन्डाको सब्जीको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि यति मिठो बनेर तयार हुन्छ साथीहरू। चिचिन्डा नमन पराउने साथीहरूले पनि मागी मागिकन खानुहुन्छ। यो यति चटपटा र यति स्वादिलो बनेर तयार हुन्छ। हजुरहरूले पुरै भिडियो पक्कै पनि हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते, अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahins food corner. So आजको एकदमै मिठो र चटपटा चिचिन्डाको सब्जी बनाउनको लागि मैले एउटा ठुलो साइजको चिचिन्डो लिएकी छु। अब चिचिन्डालाई यसरी सानो सानो टुक्रामा काटेर यो माथि भएको बोक्रालाई यसरी चाकुको सहायताले टाँस्नु पर्ने हुन्छ। अब चिचिन्डो माथिको बोक्रा टाँसिसकेपछि हामीले यसलाई बीचबाट यसरी कट लगाउने र भित्र भएको बिउलाई चाहिँ नै फालेर सानो सानो टुक्रामा काटेर तयार पार्ने। सो फाइनली साथीहरू, यहाँ मैले जम्मै चिचिन्डोलाई काटेर तयार पारिसकेँ। अब हामीले यसमा एक गिलास भरेर पानी राख्ने र एक चम्चा जति नुन राखेर राम्ररी मिक्स गरेर 5 मिनट जतिको लागि छोडिदिने। यसले के हुन्छ भने साथीहरू, चिचिन्डाभित्र भएको जुन अलि तितोपना हुन्छ त्यो कम हुन्छ। साथै कहिलेकाहीँ चिचिन्डाहरू बच्चाहरूले खान पटक्कै मान्दैनन्, किनभने यो भित्रबाट अलि नमिठो बासना जस्तो आइराखेको हुन्छ। सो यसरी नुन राखेर केही बेरको लागि छोडिदिनुहुन्छ भने तितोपना पनि कम हुन्छ अनि आएको जुन नमिठो बासना हुन्छ त्यो पनि हराउँछ। सो 5 मिनट जति छोडिसकेपछि अब मैले चिचिन्डोलाई 2-3 चोटि मजाले पखालिसकेकी छु। यसरी बनाएर ट्राई गर्नुहोला, एकदमै मिठो यसरी बनेर तयार हुन्छ। अब चिचिन्डोमा मिसाउनको लागि एउटा ठुलो साइजको आलुको बोक्रा फालेर मैले यसरी सानो सानो टुक्रामा काटेर तयार पारेकी छु। यहाँ अब सब्जी बनाउनको लागि साथीहरू मैले कढाई बसालेर तोरीको तेल राख्दैछु। स्पेसली चिचिन्डाको सब्जी बनाउनको लागि तोरीको तेलको नै युज गर्नुहोला, एकदमै मिठो बन्छ तोरीको तेलमा। तेल तातिसकेपछि म यसमा आधी चम्चा जति 5 फोरन राख्दैछु। त्यसै गरी आधी चम्चा जति जिरा र दुईवटा सुकेको रातो खुर्सानीलाई तोडेर राख्दैछु। अब एकैछिन हाई फ्लेममा मसलाहरूलाई रातो रातो हुने गरी पकाउने। यहाँ यदि हजुरहरूसँग 5 फोरन छैन भने आधी चम्चा जति मेथी पनि मात्र राखेर फुराउन सक्नुहुन्छ। मसलाहरू अब यतिको फुराइसकेपछि एउटा ठुलो साइजको मसिनो हुने गरी काटेको म यसमा प्याज राख्दैछु। अब प्याजलाई पनि हाई फ्लेममा एकैछिन गोल्डन ब्राउन कलर आउने गरी फ्राई गरिहाल्ने। यहाँ अब साथीहरू प्याज यतिको फ्राई भइसकेपछि अब जम्मै काटेको चिचिन्डोलाई राख्ने र हाई फ्लेममै चिचिन्डोलाई चाहिने एकदमै मजाले 2 देखि 3 मिनटको लागि भुट्ने। चिचिन्डाको सब्जीमा के हुन्छ भने साथीहरू, चिचिन्डोलाई जति बेरसम्म भुट्नुहुन्छ त्यतिकै यसको सब्जी एकदमै मिठो हुन्छ खानामा। सो यहाँ मैले 2 देखि 3 मिनटको लागि हाई फ्लेममा अब चिचिन्डालाई भुटेर रेडी पारिसकेकी छु। अब म यसमा अघि काटेर राखेको आलु राख्दैछु। यो सँगसँगै एउटा मिडियम साइजको टमाटरलाई यसरी मोटो मोटो टुक्रामा काटेर राख्दैछु। साथै मैले यहाँ 1 चम्चा जति लसुन र हरियो खुर्सानीलाई खलमा थिचेर राख्दैछु। यसरी एकदमै मिठो फ्लेभर आउँछ। साथै आधी चम्चा बेसार, आधी चम्चा रातो धुलो खुर्सानी, आधी चम्चा धनियाँ पाउडर, आधी चम्चा गरम मसला, आधी चम्चा जिराको पाउडर र आधी चम्चाभन्दा थोरै कम कालो मरिचको पाउडर राख्दैछु र लास्टमा स्वादअनुसार नुन राखेर सबैलाई पहिला राम्ररी मिक्स गर्ने। साथीहरू, यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लाग्दैछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। सो यतिको राम्ररी मिक्स गरिसकेपछि हजुरहरूले यहाँ थोरै बीचबीचमा पानी थप्दै छोप्दै खोल्दै बेला बेलामा चलाउँदै कमसेकम 12 देखि 15 मिनटको लागि एकदमै लो फ्लेममा पकाउने। यहाँ मैले यति बेला पानी थपेकी छैन, बीचमा मलाई यदि आवश्यक पर्यो भने म यसमा थोरै थोरै पानी थप्दै भुट्दै जान्छु। यसरी बनाएको यो चिचिन्डोको सब्जी साथीहरू खानामा यति चटपटा र यति स्वादिलो हुन्छ नि साथीहरू, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। यदि हजुरहरूले मन पनि पराउनु हुँदैन भने यो सब्जी मागी मागिकन खानुहुन्छ, यो यति मिठो बनेर तयार हुन्छ। सो साथीहरू, यहाँ अब मलाई कुरा गर्दा गर्दै चिचिन्डालाई भुट्दा भुट्दै मलाई कमसेकम यहाँ 12 मिनट जति भइसकेको छ। अब यहाँ हजुरहरूले हेरिराख्नु भयो होला, चिचिन्डो र आलु चाहिँ नि एकदमै राम्ररी गलिसकेको छ। मैले बीचबीचमा थोरै थोरै पानी राख्दै भुटेकी थिएँ। अब यतिको गलिसकेपछि फ्लेमलाई हाई गरेर 2 मिनट जतिको लागि अझ चिचिन्डोलाई चाहिने रातो रातो हुने गरी मजाले भुट्ने। चिचिन्डोको सब्जीलाई जति धेरै भुट्नुहुन्छ त्यत्तिकै यसको स्वाद मिठो हुन्छ खानामा।
सो फाइनली साथीहरू, हाई फ्लेममा 2-3 मिनट जति अझ भुटिसकेपछि यहाँ हाम्रो एकदमै मजेदार, एकदमै स्वादिलो चिचिन्डो र आलुको सब्जी अब खानालाई रेडी छ। यसरी बनाएको चिचिन्डोको सब्जी हजुरहरूले स्पेसली रोटी र दाल भातसँग सर्भ गर्न सक्नुहुन्छ। यति मिठो हुन्छ नि साथीहरू, यसरी एकचोटि बनाएर पक्कै पनि खानुहोला। सो साथीहरू, यदि हजुरहरूलाई आजको रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.